सबैभन्दा पहिला भगवानलाई नमन गर्दै आजको कार्यक्रममा उपस्थित जनलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु र हजुरहरूले थाहा भएको अनुसार हाम्रो धर्म गुरु पण्डित सन्तोष शास्त्रीज्यू सधैँको लागि घर जानुभएको कारणले चाहिँ नि आज हाम्रो मन्दिरमा पण्डितज्यू हुनुहुन्न र यहाँ हाम्रो सभापतिज्यू श्री अर्जुन छेत्रीज्यूले पण्डितहरूसित कुरा गर्दाखेरि नयाँ पण्डित आउने कुरा हुँदैछ भन्ने हजुरहरूलाई याद दिलाउँदछु। र पण्डित नभए तापनि यहाँ श्रीमती नन्दी राईज्यू अनि श्रीमती सन्ध्या छेत्रीज्यूहरूले बिहान अनि बेलुकाको धुपबत्तीहरू गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। अब हामी आजको कार्यक्रमतर्फ लाग्नेछौँ। आजको कार्यक्रम यस प्रकार छन्: भजन, मन्त्र उच्चारण, भजन, प्रवचन, भजन, सुविचार, भजन अनि आरती। अब हामी गणेश भगवानको भजन गाउनेछौँ। भजन नम्बर 1, जय गणेश पर्वत कनाकी।
जय गणेश पर्वत।
को स्मरण गर्दै मलाई मन्त्र उच्चारणको निम्ति समय दिनुभएकोमा सञ्चालकप्रति धन्यवाद टक्र्याउँदछु। मेरो मन्त्र सरस्वती मन्त्र हो। म मन्त्र भन्छु, हजुरहरूले हात जोडी मन्त्रलाई दोहोऱ्याइदिने बिन्ती बिसाउँदछु। सरस्वती नमस्तुभ्यं।
सरस्वती नमस्तुभ्यं।
वरदे कामरूपिणी।
वरदे कामरूपिणी।
विद्या आरम्भं करिष्यामि।
विद्या आरम्भं करिष्यामि।
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु मे सदा।
सरस्वती नमस्तुभ्यं।
सरस्वती नमस्तुभ्यं।
वरदे कामरूपिणी।
वरदे कामरूपिणी।
विद्या आरम्भं करिष्यामि।
विद्या आरम्भं करिष्यामि।
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु मे सदा।
सरस्वती नमस्तुभ्यं।
सरस्वती नमस्तुभ्यं।
वरदे कामरूपिणी।
वरदे कामरूपिणी।
विद्या आरम्भं करिष्यामि।
विद्या आरम्भं करिष्यामि।
सिद्धिर्भवतु मे सदा।
सिद्धिर्भवतु मे सदा।
यस मन्त्रको अर्थ हो, हे सरस्वती माता, हजुरलाई नमस्कार गर्दछु। हे मङ्गलकर्ता, समस्त कामनाहरूको सिद्धि गर्ने, म विद्या अध्ययन गर्न प्रवेश गर्दैछु। मलाई सधैँ अलौकिक शक्ति प्रदान गर्नुहोस्। धन्यवाद।
धन्यवाद सुश्री सीमा लामाज्यूलाई। अब हामी युवा रमेश पौडेलद्वारा प्रवचन सुन्नेछौँ। उहाँलाई समय प्रदान गर्दछु।
सर्वप्रथम धन्यवाद सञ्चालकज्यूलाई मलाई मञ्च दिनुभएकोमा। साथै यहाँ उपस्थित हुने सबैजनालाई म नमस्ते गर्दै टक्राउन चाहन्छु। यो मेरो प्रवचन विशेष गरी सर बाबाजी र सर एमके दाजुजीलाई म नमस्ते भन्न चाहन्छु। उहाँले मलाई आफ्नो दुई चार कुरा राख्न दिनुभएकोमा। साथैमा यो प्रवचन भनेको मेरो जीवनको पहिलोपल्ट हो। आफूलाई मैले गौरव महसुस गर्दैछु यो शिव मन्दिर ठाउँमा आफ्नै ठाउँमा भन्न पाएकोमा। साथै मबाट कति गल्ती होला मैले भन्दा शब्दहरूको हजुरहरूले मलाई माफी गर्दै हुन्छ आशा गर्दै पनि गरिरहेको छु। आजको मेरो प्रवचन भनेको हजुरको महाभारतको बारेमा भन्दैछु। सायद हजुरलाई थाहै होला महाभारतको बारेमा, तैपनि मैले दोहोऱ्याउन चाहेँ। जब महाभारत सुरु हुँदै थियो, जस्तो कि अहिलेको डेभलपमेन्ट हिसाबले भन्दै गर्दा, जस्तो हाम्रो मिडल इस्टमा लडाइँ चल्दैछ, त्यस्तै युक्रेन र रसियामा चल्दैछ, त्यहाँको डेभलपमेन्टको हिसाबले ठाउँ ठाउँमा जाने गर्थे अरे उहाँहरू। जस्तो कि मद्दत माग्नाले कसैलाई हतियार, कसैलाई खाना, कसैलाई दबाई गरे। त्यस्तै एउटा राजा हुनुहुन्थ्यो उडुपीको राजा। उहाँको साथ कौरव र पाण्डवहरू दुईजनै जानुभएको थियो अरे। लेकिन उहाँको राजाले अचम्म एउटा कुरा भनिदिनु भयो कि धर्मयुद्धमा लड्न चाहन्न, लेकिन म एउटा सेवा गर्न चाहन्छु। यो भनेको एउटा महाभारत भनेको एउटा सेवा गर्न चाहनु अरे। उहाँले जुन लडाइँ हुन्छ त्यो सबैजनाको खाना र व्यवस्था र जुन घाइते हुनुहुन्छ उहाँको प्रति उहाँले उपचार गर्न उहाँले रोज्नुभयो अरे। दिन बित्दै गयो, त्यस्तै महाभारत सुरु हुँदै गयो, कतिजनाको मृत्यु भयो अरे। त्यहाँ एउटा अचम्म घटना के घट्यो भने हजुरको त्यहाँ खाना कहिले पनि नउब्रिन्थ्यो न बच्थ्यो अरे। ठिकै जतिजना हुन्थ्यो त्यतै पुग्ने थियो अरे। एक दिन उडुपीको राजालाई उहाँले पुछ्नुभयो अरे, हजुरले कसरी यो म्यानेज गर्नुहुन्छ भनेर। उहाँले अचम्म एउटा जवाब यो दिनुभयो कि राति सुत्ने टाइममा कृष्ण भगवान् जुन ठाउँमा आराम गर्नुहुन्छ त्यो ठाउँ उसिनेको मुङफली राखिदिनुहुन्थ्यो अरे। बिहान उडुपीको राजाले त्यो जुन कृष्ण भगवान्ले मुङफली खानु थियो उहाँलाई गन्नुहुन्थ्यो अरे खोक्रालाई। जति खोक्रालाई उहाँले गन्नु त्यतिजनाको मृत्यु पहिला त्यही भइसकेको थियो अरे।
सायद यहाँबाट हामीले के सिक्न सक्छ भने हामी अन्नदातामाथि हाम्रो जुन हामीले देवी देवता मानिन्छन्, हाम्रो जुन राति भोजमा हामीले जुन अन्नदाता खान्छ, हामीले सजिलै खान्छौँ, हामीले यसलाई वेस्ट नगरौँ। जस्तो हाम्रो संस्कृतमा पनि उद्दाम लेखेको छ, अन्नदातालाई हमेसा हामीले पुज्ने गरिन्छ भनेर। त्यसको बाद सायद महाभारतमा हजुरले सुन्ने गरेको छ होला, कर्ण र अर्जुन सबसे शक्तिशाली भनेर उहाँलाई चिनिन्छ, लेकिन उहाँभन्दा शक्तिशाली हुनुहुन्थ्यो बर्बरिक। उहाँ भनेको भीमको पोता, घटोत्कचको छोरा। उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले चाह्यो भने महाभारत तिनै दिनमा खतम पार्न सक्नुहुन्थ्यो। जब कृष्ण भगवानलाई उहाँको बारेमा जानकारी भयो कि उहाँ पनि यो मैदानमा उत्रिनुहुन्छ भनेर, कृष्ण भगवानले आफ्नो रूप, ब्राह्मणको रूप अवतार गरी पिपलको छायामा उपस्थित हुनु। त्यसको ठिकै बर्बरिक उताबाट आउँदै थिए अरे, उहाँले कृष्ण भगवानलाई प्रणाम गरे, ढोक गरे। त्यसको कृष्ण भगवानले उहाँको शक्तिको बारेमा जानकारी लिनको लागि उहाँलाई पुछ्नुभयो, तिम्रो हतियार कस्तो छ भनेर पुछ्नु। बर्बरिक भनेको एउटा एकदम शिव भक्ति, शिव भक्तिले उहाँलाई तिनवटा धनुष दिएको थियो अरे। उहाँ संसारको सबसे ठुलो धनुष भनेको थियो अरे। कृष्ण भगवानले उहाँको शक्ति हेर्नको लागि एउटा बर्बरिकले पिपलको पेडलाई जम्मै एक निशानमा सबैलाई छेद पारिदिनु अरे। अर्को निशानमा उहाँलाई जम्मै एउटा फ्रोजन गर्दै जम्मैलाई एक धारामा गर्नु अरे। कृष्ण भगवानले एउटा के गर्नु भने पिपललाई आफ्नो पाइतालाको मुनि छुपाउनु अरे। ठिकै बर्बरिक जुन लास्ट तीर हान्नु पुरा पिपलको बोटो पुरा तलतिर छर्लङ्गै झऱ्यो अरे। अब पिपलको जुन धनुष हान्नु थियो कृष्ण भगवानको पाइतालामा लाग्यो अरे। लाग्यो भने बित्तिकै खुन आयो। बर्बरिक अचम्म पऱ्यो, मैले यति शक्तिशाली धनुष हान्दा एउटा मामुली मान्छे सायद ढल्थ्यो भन्दै उहाँले बर्बरिक जानु भएर उहाँले पुछ्नुभयो अरे, आफ्नो असली रूप देखाउनुहोस् हजुर, ब्राह्मण हुनुहुन्न भन्नुभयो। त्यसको कृष्ण भगवानले आफ्नो असली रूप देखाउनु अरे। त्यसको बर्बरिकले उहाँलाई पनि ढोक्नु अरे। त्यसको कृष्ण भगवानले उहाँलाई पुछ्नु अरे, हजुर कुन तर्फबाट लड्नुहुन्छ भनेर। बर्बरिकले अचम्म एउटा कुरा भन्नुभयो कि म जुनपट्टि खाएको छ म त्यतैतिर जान्छु भन्नुभयो अरे। त्यो हिसाबले त हाम्रो महाभारत कहिले पनि खतम, युद्ध कहिले पनि खतम हुन्थेन अरे। जस्तो कि कस्तो हुन्थ्यो भने समाजमा हामी जहिले पनि दुई पक्ष हुन्छ अरे। जस्तो कि हमेसा हामी न्युट्रल बन्न मिल्दैन कि सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। हाम्रो एउटा धारणा हुनुपर्छ। सायद हामी ठुलो होस्, चाहे जो पनि होस्, सहीलाई सही, गलतलाई गलत भन्नु। कृष्ण भगवानले उहाँलाई एउटा गुरु दक्षिणा माग्नुभयो अरे। गुरु दक्षिणामा उहाँको सर माग्नुभयो अरे। सर माग्दा त्यसको बाद बर्बरिकले एउटा भन्नुभयो कि जुन महाभारतको युद्ध छ म अन्तिम तक हेर्न चाहन्छु भन्नुभयो अरे। कृष्ण भगवानले हुन्छ, तिम्रो सर काटे पनि त्यो मैले जिउँदै राख्छु भनेर एउटा पहाडमा उहाँको सर टाङ्दिनु भयो अरे। महाभारत भन्ने गरिन्छ कि महाभारतको साथी भनेको हनुमानजी, जुन अर्जुनको रथको त्यो झन्डाको माथि हुनुहुन्थ्यो अरे। त्यसको बाद एउटा सञ्जयजी र बर्बरिकजी हुनुहुन्थ्यो अरे। त्यसको बाद म लास्टको जुन महाभारतको जुन 13 दिनको युद्ध भनेको जुन चक्रव्यूह गुरु द्रोणाचार्य, अश्वत्थामा र सूर्यपुत्र कर्णहरूले रचेको जुन कहानी म भन्न चाहेँ। भन्ने गरिन्थ्यो, कौरवहरू सबै फँसिसकेको थिए अरे गुरु शरणको जालमा। जुन 13 दिनको जुन युद्धमा एउटा 16 सालको बालक अभिमन्यु लास्टमा उभिएर उहाँले हात खडा गरे अरे, मैले त्यो पराउलाई तोड्न सक्छु भन्नुभयो अरे। लेकिन त्यो पराउ कसरी तोड्न सक्छ भने उहाँलाई क्वेसन गर्दा उहाँले अचम्म जवाब यो दिनुभयो कि जब म आमाको कोखमा थिएँ, त्यो टाइममा बाबाले आमालाई यो कहानी भन्नुहुन्थ्यो अरे। यो जुन चक्रव्यूहको, चक्रव्यूह हजुरले कसरी बुझ्नुहोस् भने जुन हामीले शतरञ्ज खेल्छौँ चेस, चेसमा औँतिर पुरा सेनापतिहरू हुन्छ, एकैचोटि डाइरेक्ट क्विन र क्विनलाई एट्याक गर्न सकिन्न, त्यसै त्यो एउटा ठाउँ हुन्छ अरे। सात पारामा अभिमन्युले छ पारा सजिलो उहाँले पार गर्नुभयो अरे। जुन महाभारत लेखेको थियो त्यसमा एउटा यो नियम थियो कि कसैलाई छल गरेर मार्न नपाउने, लेकिन जुन 13 दिनको जुन युद्ध भयो अभिमन्युलाई छल गरेर मारेको अरे। त्यो टाइममा गुरु द्रोणाचार्य, हजुरको सूर्यपुत्र कर्ण र कर्णले मारेको अरे। यसमा मेन भिलेन बनिदिनु भयो जयरथ। जब अर्जुन भगवानलाई थाहा भयो आफ्नो छोरालाई मारिदियो भनेर, उहाँ वीरगतिमा त जम्मै प्राप्त हुन्छ, उहाँ त्यति निराश पनि हुनुभएको थिएन अरे। लेकिन उहाँलाई जब थाहा भयो जयरथले मरेको मान्छेलाई आएर आफ्नो छोरालाई लात्ताले हानिदिनु भयो। अर्जुनले आफ्नो कसम खानुभयो कि गङ्गाजल हातमा लिएर भोलि बिहान सूर्य उदय हुनेभन्दा पहिला मैले जयरथको रथ गरिदिन्छु भनेर कसम खानुभयो। यता पाण्डवहरू साह्रै निराश हुनुभयो, किनकि सिर्फ एक दिनको समय थियो। उता कौरवहरू साह्रै खुसी भयो, किन एक दिन सिर्फ हाम्रो पास समय छ, हामीले जयरथलाई लुकाएर राख्यो भने हामी सजिलो यो युद्ध हामीले सजिलो जित्छ भन्यो। सूर्य उदास भयो। कृष्ण भगवान र हजुरको अर्जुन रथ लिएर पुरा खोज्दै हिँड्दै कहीँ पनि जयरथलाई भेटाइएन। अर्जुन हार खाएर आफ्नो गाण्डीव भुइँमा तल खस्नुभयो अरे। कृष्ण भगवानले जम्मै पाण्डवहरू कृष्ण भगवानतिर हेर्नुभयो अरे। हेर्ने बित्तिकै जम्मैले कृष्ण भगवान के गर्नुहोस् भनेर कृष्ण भगवानले जयरथलाई बोलाउनु होइन, लेकिन उहाँले के आदेश दिनु, बादललाई आदेश दिनुभयो सूर्यलाई ढाकिदिनु लागि। छर्लङ्गै अँध्यारो भयो। उतातिर हजुरको कौरवहरू साह्रै खुसी भएर उतासु भन्दै जयरथलाई औँठा लिएर आए। जयरथलाई औँठा लिएर आउने बित्तिकै जयरथले उताबाट कराउँदै भन्यो अरे, अर्जुन आफूले गरेको कसम खा भनेर बित्तिकै कृष्ण भगवानले के गर्ने, बादललाई हटाइदिएर छर्लङ्गै उज्यालो पारिदिनु भयो अरे। त्यसको बाद भगवानले भन्नु कि अर्जुनलाई गाण्डीव उठाएर हान भन्नुभयो, जयरथको रथ त्यहीँ गरिदिनुहोस्। यहाँबाट हामी के सिक्न सकिन्छ भने आफ्नो आमा बाबाहरूको माथि, आफ्नो छोराछोरीहरूको माथि आमा बाबाहरूले कोसिस र मेहनत गऱ्यो भने हामीले जे पनि समाजमा उहाँलाई औँतिर पुऱ्याउन हामी सकिन्छ भनेर यहाँ छर्के यहाँबाट पनि हामी सिक्न सकिन्छ। अन्तिममा म दुई चारवटा कुरा राख्न चाहन्छु। म साह्रै नै खुसी छु। हाम्रो सर बाबाजी र हाम्रो सरले जुन समाजमा हाम्रो यो जुन एक्जाम्पल सेट गर्नुभएको छ, प्रत्येक सन्डे यहाँ बालबालिकाहरूलाई यहाँ कार्यक्रम हुँदै जुन शिक्षा सिकाउँदै हुनुहुन्छ, उसलाई म धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छु हजुरहरूलाई विशेष गरी। यसको त हामी उहाँ टाढा भए पनि हजुरको साधनबाट हामीले हेर्ने गर्छौँ। म दुई चार दिन आइजलमा बस्ने मौका पनि पाएँ। स्पेसली हजुरलाई धन्यवाद पनि दिन चाहन्छु कि हजुरको जुन साधनले हजुरले संसारलाई हामीले चिनाउने मौका पाएका छन्। अहिलेको बालबालिकाहरू साह्रै भाग्यशाली हुनुहुन्छ। आउनुहोस् मन्दिरमा सिक्नुहोस्, आफ्नो रीति कला भनेको सिक्नुपर्छ। अरू समाजलाई हेर्नुहोस्, उहाँहरूले आफ्नो रीति कला कति उनले इन्ट्रेस्ट लिएर उत्साहसित सिक्न उत्साह गर्छन्। हामी जहाँ पनि उभियौँ आफ्नो कला र रीतिरिवाजलाई हामीले खुलेर भन्नुपर्छ। हाम्रो सनातन धर्म भनेको संसारको सबसे पुरानो हो। न त्यसको एन्ड डेट छ, न कुन टाइममा उपाय भएको यो एक्ज्याक्ट फिगर पनि छैन सनातन धर्मको। अन्तिममा हजुरलाई थाहै भएको होला, यो हाम्रो कन्स्ट्रक्सन मन्दिरको बारेमा विशेष भन्न पनि चाहेँ। हामी सबै यहाँ जति मिजोरमका, मिजोरम भन्दा पनि लुङलेई मिजोरमको नेपाली हामी मिलेर यसलाई आधो कोल्चो भएको छ, सबैको आँखामा छर्लङ्गै औँतिरै छ। यसलाई हामी एक बार प्रयास गरौँ सबै मिलेर यसलाई भन्दै यसलाई गर्दै न्यू हामी मिलेर सबैले यसलाई कन्स्ट्रक्सनतिर एक बार फेरि लागौँ। मबाट केही हुन सक्छ, म यसको लागि पनि मैले दान दिन पनि म चाहन्छु। मेरो यहाँलाई यही म गर्दै हस्, नमस्ते।
धन्यवाद युवा रमेश पौडेलज्यूलाई। आजको प्रवचनमा उहाँले महाभारतको बारेमा राम्रो राम्रो ज्ञानको कुराहरू सुनाइदिनु भएकोमा उहाँलाई फेरि धन्यवाद दिँदछु। कार्यक्रमको अनुसार अब हामी फेरि भजन गाउनेछौँ, दीन दयालु दया गरेर।
दीन दयालु दया
एक बार बोले राम भगवान की जय। अब हामी सुविचार सुन्नेछौँ। यस कार्यक्रमलाई पुरा गर्नु म श्री एमके थापाज्यूलाई समय प्रदान गर्दछु।
धन्यवाद यहाँ सञ्चालकज्यूलाई। आज हामीहरूले सुविचारको निम्ति जसलाई नियुक्त गरेका थियौँ, कतिपय कारणवश उहाँ मन्दिर आउन नसकेको कारण र साथै हाम्रो अन्य सुविचारको सहभागीहरूको एक्जाम भएको हुनाले मैले यो सुअवसर प्राप्त गरेको। अतः आज उपस्थित सम्पूर्ण भक्तजनहरू प्रति नमस्कार गर्दै हामी सबैमाथि भगवानको दया दृष्टि, कृपा दृष्टि बनिरहोस् भन्दै म बिन्ती बिसाउन चाहन्छु। आज हाम्रो यस आइतबारे कार्यक्रममा आजको सुविचार यस प्रकार छ। कतिजनाले हजुरलाई चिन्दछन्, यसको मान्यता नराख्नुहोस्। हजुरलाई कुन कारणले चिन्दछन् त्यसको मान्यता राख्नु। कतिजनाले हजुरलाई चिन्दछन्, यसको मान्यता नराख्नु। हजुरलाई कुन कारणले चिन्दछन् त्यसको मान्यता राख्नु। अतः समाजमा अनेक प्रकारका मान्छेहरू हुन्छन्, कोही दुराचरण गर्नेहरू, कोही सदाचरण गर्नेहरू। दुराचरण अर्थात् नराम्रो चालचलन भएको अनि सदाचरण अर्थात् राम्रो चालचलन भएको। अब यी दुई चालचलन भएका मान्छेहरूलाई अनेक मान्छेहरूले चिन्दछन्, तर यहाँहरूलाई कतिजनाले चिन्दछन् त्योभन्दा बरु यो समाजले यहाँहरूलाई कुन कारणले चिन्दछन् त्यसले मान्यता पाउँदछ। दुराचारको कारणले चिन्दछन् कि सदाचरणको कारणले चिन्दछन्, यसले धेरै मान्यता दिँदछ। अब उदाहरणको निम्ति आज हामीहरूले रुम्बे गोर्खा समाजमा हामी सबैलाई थाहा भएअनुसार दुईटा संस्था छ, एमजुआई अनि शिव मन्दिर। आज हामीहरू यो सानो उदाहरण कामदारीहरू राख्छौँ। आज हामीहरू कामदारीहरूमा हामीहरूले हेरौँ, हामीलाई कुन नजरले हामीहरूलाई मान्छेले कुन कारणले हामीलाई चिन्दछन्, अल्छेको कारणले कि जागिरुलोको कारणले। आज साँच्चै नै आज हामीले सोच्नुपर्ने धेरै कुराहरू छ। जस्तै कि आज हामीहरू पढेको छौँ, आज हामीहरू प्रतिभाशाली छौँ, आज हामीहरू ज्ञानी छौँ, आज हामीहरू धनी छौँ, यहाँसम्म कि आज हामीहरू राम्रो छौँ, अर्थात् राम्रै राम्री केटाकेटी, एकदम खुसीको कुरा हो। तर आज हामीहरू साँच्चै नै सही र विश्वसनीय छौँ होला? आज म पनि सही र विश्वसनीय हुनुको निम्ति मैले पनि पाइला चालेको छु। त्यसकारण आज धेरै जिनिसहरूमा हामीले सोच्नुपर्ने कुराहरू धेरै छ। आज हामीले यो सुविचारको माध्यमले आज म यही भन्न चाहन्छु, अघि मैले भनेको जस्तै हामी पढेको छौँ, हामी प्रतिभाशाली छौँ, हामी धनी छौँ, हामी ज्ञानी छौँ, हामीहरू राम्रै पनि छौँ, राम्री पनि छौँ, तर हामीहरू साँच्चै नै सही र विश्वसनीय छौँ होला? आज हाम्रो धर्मको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो भाषाको निम्ति साँच्चै नै हामी सही र विश्वसनीय छौँ होला भनेर आफू आफूलाई पनि हामीले प्रश्न गरौँ, म भन्न चाहन्छु। साथै दुई दिने जीवनमा हामी हँसी मजाक गर्ने, खेल्ने कुद्ने हो, तर हँसी मजाक खेल्ने कुद्नेले मात्र जीवन पूर्ण हुँदैन। जबसम्म कर्म कर्तव्यको सही पालन हुँदैन, जीवनले मान्यता पाउँदैन। म फेरि यो कुरालाई दोहोऱ्याउन चाहन्छु, जबसम्म कर्म कर्तव्यको सही पालन हुँदैन, जीवनले मान्यता पाउँदैन। अघि मैले भनेको थिएँ, हामीलाई कसरी चिन्छन् मान्छेले, यो आज एकदम जरुरी छ। कतिजनाले चिन्छ त्योभन्दा के कारणले चिन्छ, राम्रो कारणले या नराम्रो कारणले? यदि नराम्रो कारणले हामीलाई चिन्छ भने आउनुहोस्, हामीले त्यो नराम्रो कर्मलाई छोडिदिउँ। अब हामीहरूले समाजलाई लिएर हेरौँ, समाजले हामीलाई धेरै शिक्षा प्रदान गर्छन्, धेरै अनुभव प्रदान गर्छन्। त्यसकारण सदाचारले यस समाजलाई मान्यता दिनु हाम्रो कर्तव्य हो। अनि सामाजिक प्राणी भएको नाताले हाम्रो धर्म पनि हो। आउनुहोस्, समय हुँदा मनमा खेलाउँ कि चिन्ने धेरै भएको राम्रो हो कि कुन कारणले हामीलाई चिन्दछ त्यो चाहिँ राम्रो हो भनेर हामीले एकअर्कालाई आज प्रश्न गरौँ। यति भन्दै मेरो सुविचार यतिमै म समाप्त गर्छु। धन्यवाद।
धन्यवाद श्री एमके थापाज्यूलाई। र आइतबारे कार्यक्रममा निकै दिनपछि उहाँलाई मञ्चमा देख्नु पायौँ र एकदमै खुसीको कुरा हो। भगवान शिवलाई ध्यानका देवता र ध्यान मात्रै नभएर समृद्धिको देवताको रूपमा चित्रित गरेको छ। भगवान शिव जब कैलाशमा ध्यानमा मात्रै बस्नुहुन्छ, उहाँलाई शिव भनिन्छ। तर जब उहाँ समृद्धिको बाटोमा निस्किनुहुन्छ, बिहा पनि गर्नुहुन्छ, उहाँलाई शङ्कर भनिन्छ। यो दुईटा अलग अलग रूप हुन्। एक बार बोले शिवजी भगवान की जय। एक बार बोले शङ्कर भगवान की जय। आजको प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनु भएकोमा श्री चन्द्र छेत्रीज्यू अनि सपरिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। साथै आजको कार्यक्रममा हार्मोनियम, मिडिया, मादल, माइकको भार दिएको पुरा गरिदिनु भएकोमा श्री पदम थापाज्यू, श्री प्रभाकर छेत्रीज्यू, श्री राम छेत्रीज्यू, युवा अभय छेत्रीज्यूहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै।
Bye bye. म राजा।